तपाई पतिहरूलाई, श्रीमानहरूलाई, लोग्ने मान्छेहरूलाई कानुनले दोस्रो विवाह गर्ने अनुमति पनि दिएको छ। अब तपाईहरूको मस्तिष्क सक्रिय भइसक्यो, कुन कुन अवस्थामा त हो? यिनै अवस्थाबारे आजको यस भिडियोमा हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। पोइन्ट टु पोइन्ट चर्चा गर्नेतर्फ लागौँ। अब पहिलो अवस्था, यो सबैले थाहा छ, डिभोर्स भएको अवस्थामा यदि तपाईको श्रीमतीसँग तपाईहरूको डिभोर्स भएको छ भने तपाईहरूले निसन्देह निस्फिक्रीसँग दोस्रो विवाह गर्न सक्नुहुन्छ। दोस्रो अवस्था, श्रीमतीको मृत्यु भइसकेको अवस्था छ भने तपाईहरूले दोस्रो विवाह गर्न सक्नुहुन्छ। श्रीमतीको मृत्यु भइसकेपछि कानुनले तपाईलाई निर्बाध रूपमा दोस्रो विवाह गर्ने अनुमति दिन्छ र यो कुरा पनि तपाईहरू सबैलाई थाहा छ। तर एउटा अवस्था चाहिँ तपाईहरूलाई थाहा छैन, त्यो हो विवाह बदर भएको अवस्थामा पनि पतिहरूले, श्रीमानहरूले, लोग्ने मान्छेहरूले दोस्रो विवाह गर्न पाउँछ। विवाह बदर भनेको यो डिभोर्स हुनु होइन, श्रीमती मरेको अवस्था पनि होइन, विवाहलाई क्यान्सल गर्नु। यदि तपाईको श्रीमती र तपाई बीच भएको विवाहमा तपाईको आपत्ति छ भने र आपत्ति जनाउन सक्ने कानुनी आधारहरू छ भने तपाईले त्यस्तो विवाहलाई नै तपाईले क्यान्सल गराउन सक्नुहुन्छ, भोइड गराउन सक्नुहुन्छ, जसलाई हामी विवाह बदर भन्छौँ। यसरी विवाह क्यान्सल भएको अवस्थामा पनि पतिहरूले, श्रीमानहरूले दोस्रो विवाह गर्न पाउँछ। अब जिज्ञासा लाग्यो, कुन कुन अवस्थामा चाहिँ विवाह क्यान्सल गराउन सकिन्छ त? यस कुराको चर्चा भने हामी आगामी भिडियोहरूमा गर्नेछौँ। यदि तपाईहरूसँग कुनै पनि विषयमा कानुनी जिज्ञासाहरू छ र तपाईहरू आफ्नो जिज्ञासाको चित्तबुझ्दो समाधान खोजिरहनु भएको छ भने दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्नुहोस्। त्यस्तै यदि तपाईहरू अन्य कुनै पनि विषयमा हामीबाट कानुनी सेवा चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। देशको कुनै पनि जिल्लामा उपस्थित भएर हामीहरूले तपाईलाई कानुनी सेवा दिने गरेका छौँ। आशा गर्छु कुन कुन अवस्थामा श्रीमानहरूले दोस्रो विवाह गर्न सक्छ भन्ने प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके।